यो देशमा एकजना यस्तो लेखक हुनुहुन्छ जसले लेखेको पढेपछि देशमा यो राजनीतिक परिदृश्य छ है, यो सामाजिक परिदृश्य छ है भनेर धेरै मान्छेले ठहर बनाउँछ, आफ्नो धारणा बनाउँछ। तिनी हुन् सिकेलाल
सिकेलाल, यस डाइनामिक विश्लेषक।
है। र उनी
उहाँको कुरालाई काट्ने ल्याकत।
हामी जस्तो शब्द बोलेपछि त्यसको असर के पर्ला भनेर विचार नगरी बोल्ने मान्छे उनी होइनन्। उनी महाभारतका विदुर हुन्, जसका मुखबाट एक शब्द पनि निरर्थक निस्किँदैन, जसका कलमबाट एक शब्द निरर्थक निस्किँदैन। उनले भनिसक्यो, लेखिसके, बहुदलीय व्यवस्था छ तर चुनाव निर्दलीय जस्तो हुँदैछ, किनभने एउटै पार्टीको एक छत्र देखिँदैछ देशभरि जनुभार, एउटै पार्टीको एक छत्र जनुभार देखिँदैछ, त्यो चिन्ताको विषय हो भनेर पनि उनले लेखे। तर अब
चुनाव बहुदलीय,
देश बहुदलीय व्यवस्था, चुनाव निर्दलीय जस्तो हुँदैछ भनेर, किनभने कुनै दलको कतै केही नै देखिँदैन है। र त्यो यसरी समुद्रको छाल सुनामी आए जस्तो आइरहेको छ, सबैलाई बढाएर लगिरहेछ र धेरै राजनीतिक पार्टीहरूको राजनीतिक पसलको सटर बन्द हुँदैछ, त्यो अवस्था छ है। र कसरी अस्तित्व जोगाउने भनेर चिन्ता छ धेरैलाई अहिले, कसरी आफ्नो अस्तित्व जोगाउने भनेर चिन्ता छ आफूलाई है, धेरैले त्यो चिन्ता गरिरहेछन्। र अब केही न्यु नपाएर एउटा एजेन्डामा हुन्छ नि आलोचना, गाडीबाट ओर्लेन, माला फ्याँकेर गयो होइन। ल विचार गर्नुहोस् त, बालेन गाडीबाट ओर्लियो भने त्यो भिडले किचेर मार्छ, उनैका समर्थक भिडले उनलाई किचेर मार्छ। सम्भव छ ओर्लिन गाडीबाट? त्यो भिड हेर्नुहोस् त, सम्भवै छैन। कसरी ओर्लिने गाडीबाट?
Security protocol.
सेक्युरिटीको त कुरा छोडौँ न, आफ्ना हितैषीहरूले नै थिचेर मार्ला उनको एक झलक देख्नेलाई। गुलाबको सुन्दरता छ नि, त्यो एकछिन यसरी माडिएपछि त सकियो त, सकिएन। त्यो परबाट हेर्नु पऱ्यो नि त्यसलाई, त्यो सुन्दर गुलाबलाई सुन्दरता नयनले एकदम रसपान गर्नु पर्यो, हातले छोएपछि त सकिएन। त्यो त बालेन गाडीबाट ओर्लिने भने त त्यो किचरा भइहाल्छ, त्यो समर्थकहरूले नै उचालेर फेरि उनी गाडीमा फर्केर जान मुस्किल छ, कसरी ओर्लिने? अनि ए न्यु खोज्यो। अब जुन गजेन्द्र नारायण सिंहलाई 10 वर्षसम्म एक दिन पनि जसको सपनामा पनि याद आउँदैन यहीँका मधेसवादी शक्तिहरूलाई, अनि त्यो गजेन्द्र नारायण सिंहको प्रतिमामा माला अर्पण गरेन परेबाट फाल्यो भनेर आरोप लगाउँछ, सम्भवै छैन नि त्यो, त्यहाँ ओर्लिनै सम्भव थिएन। हामी त पछ्याइरहेछौँ भिडलाई, हेरिरहेछौँ हरेक ठाउँको। ल भन्नुहोस् त, अब जीवनभरि क्यामेरा चलाइयो नि, तर त्यो दिन त्यो भिडले किच्ला भनेर हामी क्यामेरा चलाउन सक्ने अवस्थामा भएन, साइड लाग्नु पऱ्यो। अब 60 वर्षको बुढो कता जानु त्यो भिडमा क्यामेरा चलाउनलाई, एउटाले घसेटिदियो भने हातखुट्टा भाँचिएला भन्ने डर, त्यो अवस्था छ।
यसको मतलब यो बुझ्नु पर्यो कि देशमा बहुदलीय व्यवस्था त छन्, तर बहुदलको नाममा लुटपाट मचाउनेहरूको हिम्मत छैन कि जनताको बिचमा जाउँ, त्यसकारण चुनाव निर्दलीय जस्तो भइरहेको छ।
त्यो अब त्यो अरू दलले त्यहाँ गएर त्यो आँटै गर्न सकिरहेको छैन क्या, फेसै गर्न सकिरहेको छैन, होइन? सिधै त्यो प्रकृति मातिएको हुन्छ नि, प्रकृति मातिन्छ नि, त्यो यो हावामै कुनै नसा घोलेर हालिदिएको जस्तो, यो हावामा कुनै नसा घोलेर हालेको जस्तो होइन। अब म यसमा तपाईँलाई ओशोको एउटा लाइन भन्छु। अब यो वैज्ञानिक रूपमा ल्याबोरेटरीमा प्रमाणित गरेको कुरा त होइन, त दार्शनिक ओशोले एउटा कुरा लेख्नु भएको छ कि प्रत्येक 11 वर्षमा सूर्यमा आँधी आउँछ। त्यो सूर्यको आँधी जुन वर्ष आउँछ त्यो वर्ष पृथ्वीको धेरै ठुलो कुनै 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 गोलार्धमा ठुलो राज्य विप्लव, क्रान्ति, हिंसा अथवा परिवर्तन हुन्छ र मानिस एउटै धारमा कुडुलो झैँ लाग्छ। त्यो मलाई त लाग्छ त्यो 11 वर्ष सूर्यको आँधी आएर नेपालमा जम्मै बालेनको मतीमा गएको जस्तो त्यो कुरालाई पनि म झलझल्ती सम्झिन्छु। त्यो दार्शनिकको कुरा यो ल्याबोरेटरीमा विज्ञानले जस्तो प्रमाणित गरेको कुरा त होइन, तर मलाई त त्यस्तो परिस्थिति देखिन्छु म। यो सम्भव छ? के अरे मिनी मार्क्स भनियो मदन भण्डारीलाई, मिनी मार्क्स भनिएको मदन भण्डारीलाई, जसको राप र ताप खप्न नसकेर अब यो बाँच्यो भने हाम्रो उपाय छैन भनेर हत्या गराइयो। त्यो मान्छेलाई हेर्न पनि यति भिड आएको थिएन। बालेनको मौनतालाई हेर्न त्यति भिड आएको छ। भाषणबाज थिए मदन भण्डारी, दर्शन छाँट्थे र उनको त्यति बेलाको भाषणको क्यासेट बिक्री हुन्थ्यो। यहाँबाट मान्छे काठमाडौँसम्म भाषण सुन्न गए मदन भण्डारी। त्यो विचारककोलाई हेर्न पनि त्यति भिड गएन जति भिड बालेनको मौनतालाई हेर्न गइरहेछ।
मौनतालाई पछ्याइरहेछ।
मौनतालाई पछ्याइरहेछ, उनी केही बोलेकै छैनन् है। उनको एक झलक पाउनको लागि मान्छे उत्ताउलोको हदसम्म पार गरेका छन्। त्यही भिड भोटमा कन्भर्ट हुने हो नि। यो कुरालाई नजरअन्दाज गर्न सकिन्छ? अब अहिले यहाँ एउटै छ कि ल बालेनको क्रेज बिस्तारै घट्छ, बिस्तारै घट्छ र चुनाव आउन्जेलसम्म त्यो क्रेज घटेर चाहिँ एकदमै पिचमा पुग्छ भनेर।
तर म एउटा कुरा मनमा लागिरहेको सरलाई सोध्न मन लाग्यो, एकैछिन मन लाग्यो, एकैछिन।